दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। ऊर्जा मन्त्री दीपक खड्का भन्छन्, लोड सेडिङको हल्ला सामाजिक सञ्जालको हल्ला मात्रै हो, यथार्थमा छैन। विदेशबाट लोड सेडिङ भयो भन्दै फोन गरेर थर्काउँछन्, यो नबुझिकन थर्काउँछन्। गौशालामा बस अनियन्त्रित भएर दुर्घटना, 8वटा सवारी साधनमा क्षति, 3 जना घाइते। सांसदमाथि सचिव हाबी हुने खेल, पूर्व प्रशासक नै भन्छन् कुलिङ पिरियड विरुद्धका काम कारवाही भए। यसबारेमा विशेष जानकारी आजको समाचारमा। राजेन्द्र प्रसाद लिगदेलको एउटै निर्णयले नेकपा एमालेमा खैलाबैला, ओलीलाई भाग्न हेलिकप्टर दिने घोषणा। गवर्नरकै कारण एकाएक गवर्नर पाएपछि नेपाली कांग्रेसले गर्यो यस्तो घोषणा। ओली विश्वासघाती भएको गम्भीर आरोप। यस्तो छ नेपाली कांग्रेसको तयारी, जसले गर्दा ओली सरकारमा निकै ठुलो भूकम्प। गगन थापाले सर्वोच्चमा पठाए लिखित जवाब के पठाए त रवि लामिछानेको सुनाइ आज किन भएन, किन हुन सकेन, यसबारेमा पनि जानकारी दिनेछौँ। नवनियुक्त गवर्नरले लिए शपथ तथा गोपनीयताको कार्यभार आजबाट सम्हालेका छन्, यसबारेमा पनि जानकारी। राजा ज्ञानेन्द्र शाहबारे ठुलो खबर, बालेन शाह र सुनिता डंगोलको बोलचाल नै बन्द। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। स्वतन्त्र मेयर बालेन्द्र शाह बालेनले संघीय राजधानी काठमाडौँ महानगरपालिकाको बागडोर सम्हालेको 3 वर्ष पुरा भयो। सबैभन्दा बढी बजेट खेलाउने महानगरका मेयर बालेनको 3 वर्षे शासन उत्तर चढाव नै बिते। झन् यतिखेर महानगरका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकारी बीच भेटघाट र बोलचाल समेत बन्द भएको छ। अर्थात् महानगर स्वयं अनिलग्रस्त छ। यहाँसम्म कि मेयर शाह कार्यपालिका बैठक बोलाउन समेत असफल बनेका छन्। त्यसले गर्दा महानगरको भावी बजेट अनिलमा परेको छ। प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईसँग 6 महिनादेखि मेयर बालेनको झगडा कायम रहँदै आएको छ। उता विवादकै बीच बालेनले जेठ 1 गते कार्यपालिका अन्तर्गतका 4वटा समितिका संयोजक हटाइदिएका छन्, जसमा सूचना प्रविधि समिति संयोजकबाट मानन्धरलाई हटाउँदै काठमाडौँ 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापतिलाई जिम्मेवारी दिए। त्यस्तै सुशासन समिति संयोजकबाट काठमाडौँ 26 का वडाध्यक्ष ख्यामराज तिवारीलाई हटाउँदै वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समिति संयोजकबाट काठमाडौँ 8 का वडाध्यक्ष आशा ताम सङ्गतलाई हटाएर वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारीलाई जिम्मेवारी दिए। तर कार्यपालिका बैठकबाट संयोजक तोकिनुपर्ने व्यवस्था विपरीत बालेन शाहले सोचविचारी निर्णय लिएको जिकिरसहित 3 वडा अध्यक्षले जिम्मेवारी अस्वीकार गरे। मेयर बालेनले विधायन समिति संयोजकबाट काठमाडौँ 23 का वडा अध्यक्ष मचा राजा महर्जनलाई हटाउँदै वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठलाई जिम्मेवारी तोकिएको थियो। उनले मात्र बालेनको निर्णयलाई स्वीकार गरेकी छन्। श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित वडा अध्यक्ष हुन्। महानगरको 42 सदस्यीय नगर कार्यपालिकामा नेपाली कांग्रेसका तर्फबाट निर्वाचित जनप्रतिनिधिको बहुमत छ। स्वतन्त्र मेयर बालेन अल्पमतमा छन्। बालेनले अब बोलाउने कार्यपालिका बैठक कसरी सञ्चालन हुन्छ भन्ने हेर्न बाँकी नै छ। कार्यपालिका सदस्यहरूले बैठक बोलाउन माग गर्दै आएका छन्, तर बालेनले बैठक बोलाउन सकिरहेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 बमोजिम नगरसभा कार्यपालिकाको बैठक बोलाउने, बैठकमा प्रस्ताव पेश गर्ने गराउने काम महानगरको नगर प्रमुखको हो। यसमा राजनीतिक दलबाट निर्वाचित नगरसभा सदस्यको महत्त्वपूर्ण भूमिका हुन्छ। महानगरका 32 मध्ये नेपाली कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिले 18, नेकपा एमालेका तर्फबाट 12वटा वडाको नेतृत्व गरिरहेको छ। काठमाडौँ महानगरपालिकामा 6 महिनादेखि कार्यपालिका बैठक बस्न नसक्दा अन्य महानगरपालिकाको अवस्था कस्तो होला चासोको विषय बनेको। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सार्वजनिक हितका लागि व्यक्ति विचार अवहेलना नहुने जवाब सर्वोच्च अदालतलाई दिएका छन्। आफूमाथि परेको अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतमा बुधबार लिखित जवाब पेश गरेका हुन्। कानुनी वारिस अमृत कुमार केसी मार्फत थापाले जवाब अदालतमा पेश गरेका हुन्। गएको वैशाख 16 गते न्यायाधीश सपना प्रधान मल्ल र नित्यानन्द पाण्डेको इजलासले अवहेलना सम्बन्धी निवेदनमाथि लिखित जवाब पेश गर्न थापालाई आदेश दिएको थियो। अधिवक्ता अनन्तराज लुइटेल लगायतले न्यायालयको मानमर्दन हुने गरी थापाले अभिव्यक्ति दिएको भन्दै अवहेलनाको मुद्दा दायर गरेका थिए।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा हेर्दा हेर्दै राखिएको भए पनि आज सुनाइ भएको छैन। न्यायाधीश द्वय डा नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा हिजो मंगलबार सुनाइ प्रारम्भ भएर नसकिएपछि हेर्दा हेर्दैमा आजका लागि राखिएको थियो। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कोइकेलका अनुसार आज संवैधानिक इजलासमा न्यायाधीश डा सुवेदी बस्नुपर्ने भएकाले उक्त इजलास बस्न नसकेको जानकारी दिए। सहकारी ठगी प्रकरणमा कारागार कार्यालय भैरवा रूपन्देहीमा पूर्वपक्षका लागि रहेका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेको तर्फबाट दायर भएको उक्त रिट निवेदन बन्दी प्रत्यक्षीकरणको रिटमा हिजो सोमबार हेर्न नमिल्ने सूचीमा परेको थियो। दर्शक महानुभाव, त्यसरी काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत सरोज गुरुगाईले मंगलबार नगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधे। मेयर बालेन शाहको मौखिक निर्देशनमा 2081 चैत्र 21 गते गुरुगाईलाई कार्यालय प्रवेशमा रोक लगाउन खोजेको घटनालाई लिएर पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधिएको हो। महानगरका कर्मचारी तथा पेसागत संगठनले पाण्डेमाथि तत्काल निलम्बन गरेर छानबिन गर्नुपर्ने सहित 11 बुँदे माग राखेर गुरुगाईलाई ज्ञापन पत्र बुझाइएको थियो। पाण्डेका गतिविधिलाई लिएर कर्मचारी जनप्रतिनिधि एकजुट भएपछि गुरागाईले उनलाई स्पष्टीकरण सोधेका हुन्। उनले प्रमुख प्रशासकीय अधिकृतका हैसियतले आफू कार्यालय आउँदा नगर प्रहरी बलको अनधिकृत परिचालन गरेर पाण्डेले अभद्र र गैरकानुनी हरकत देखाएको आरोप लगाएका छन्। चैत्र 21 गते नै महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले नगर प्रहरी प्रमुख पाण्डेलाई ताला लगाएको विषयमा प्रश्न उठाएकी थिइन्। जवाफमा पाण्डेले मेयरको मौखिक आदेश आएको बताएका थिए। पाण्डेलाई स्पष्टीकरणका लागि 7 दिनको समय दिएको छ। 7 दिनभित्र स्पष्टीकरण नबुझाए वा स्पष्टीकरणमा चित्त नबुझे कानुन बमोजिम कारबाही हुने पत्रमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको महानगर प्रहरी ऐन 2080 मा महानगर प्रहरी गठन, रेखदेख तथा नियन्त्रण सम्बन्धी व्यवस्था छ। महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुनेछ र निजको आदेश र निर्देशन पालना गर्नु प्रत्येक महानगर प्रहरीको कर्तव्य हुनेछ। गुरागाईले 7 दिनपछि के हुन्छ भन्ने बाह्रखरीको प्रश्नमा कानुन बमोजिम कारबाही गर्ने बताएका छन्। स्पष्टीकरण सबै चैत्र 21 गतेको घटनाबारे हो। 7 दिनपछि कानुनले जे भन्छ त्यही निर्णय हुनेछ। दर्शक महानुभाव, त्यसैगरी सङ्कटमा परेको एमाले काङ्ग्रेसको गठबन्धन अन्तत गभर्नर नियुक्तिमा भएको सहमतिले जोगिएको छ। यो गठबन्धन बेला बन्ने बेला देश बनाउने ठूला दुई ठूला घोषणा नभएको होइन, तर समयक्रममा ती सबै घोषणामा मात्र सीमित भए। सत्ता प्राप्तिको लागि गरिएका ओठी सहमति मात्र थिए भन्ने पुष्टि भइसकेको छ। सरकारले प्रधानमन्त्रीको कुर्सी नै धरमराउने अवस्था आएपछि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गरेको छ। सत्ता गठबन्धनको नेपाली काङ्ग्रेसले विश्वासको मत फिर्ता लिने चेतावनी समेत दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा नेपाली काङ्ग्रेसका नेता डा विश्व पौडेललाई नियुक्ति गर्न बाध्य भए। यद्यपि कुनै पनि राजनीतिक दलको सक्रिय कार्यकर्तालाई देशको केन्द्रीय ब्याङ्कको जिम्मा लगाउने कुरा राष्ट्र ब्याङ्ककै मान्यता र प्रावधान होइन। सत्ता बचाउने सवालमा संसदका दुवै ठूला दल सम्मिलित सरकार प्रचलित इथिक्स विपरीत निर्णय गर्न सहमत भयो। नवनियुक्त गभर्नर पौडेल विषय विज्ञताको हिसाबले उपयुक्त नै होलान्, तर उनी एक प्रतिबद्ध र सक्रिय राजनीतिक कार्यकर्ता हुन्। गत आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 1बाट उनी नेपाली काङ्ग्रेसका उम्मेद्वार थिए, तर उनी उक्त निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालसँग पराजित भएका थिए। मुलुकको आर्थिक तथा वित्तीय व्यवस्था सुधार गर्न देशको केन्द्रीय ब्याङ्कको अहम भूमिका हुने गर्दछ। मुलुकको समग्र वित्तीय क्षेत्रको नेतृत्व गर्ने नियामक निकाय हो राष्ट्र ब्याङ्क। त्यसले राष्ट्र ब्याङ्कलाई कुनै पनि राजनीतिक दलको प्रभाव र दबावबाट मुक्त राख्नु पर्दछ। केन्द्रीय ब्याङ्कले लिने मौद्रिक नीतिले मुलुकको वित्तीय स्वास्थ्यलाई प्रभावित गर्ने क्षमता राख्दछ। त्यसैले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको लय मिल्नुपर्ने अर्थविदले बताउँछन्। तर नेपालमा जे पनि हुने अभ्यासको सुरुवात भइसकेको छ। यहाँ कुनै प्रणालीले काम गरिरहेको जस्तो लाग्दैन। सरकारलाई जे गर्दा सजिलो हुन्छ, जे गर्दा सरकारको आयुमा असर गर्दैन, त्यो सबै गर्ने परम्परा नै भइसकेको छ। अघिल्लो पटक पनि अहिलेकै प्रधानमन्त्रीले नेकपा एमालेका कार्यकर्ता महाप्रसाद अधिकारीलाई गभर्नर नियुक्त गरेका थिए, जसको कारण जनार्दन शर्मा अर्थमन्त्री हुँदा उनको असहयोगले अर्थतन्त्र नै नराम्ररी प्रभावित भएको चर्चा हुने गर्थ्यो। पौडेलको नियुक्तिमा सहयोगी भूमिकाका कामु गभर्नर बनेकी नीलम ढुङ्गानाको पनि रहेको छ। साथै पहिलो महिला गभर्नर बनेर इतिहास रच्ने उनको सपना पनि चकनाचुर भएको छ। ढुङ्गानाले यसअघि कार्यकारी निर्देशकबाट राजीनामा दिएर गभर्नर बन्ने लाइनमा रहेका गुणाकर भट्टको राजीनामा रोकेर राखेकी थिइन्, जसको कारण विश्व पौडेललाई गभर्नर बन्न बाटो खुलेको हो। काङ्ग्रेसको दबावको अगाडि प्रधानमन्त्री ओलीको मेरिटोक्रेसीको रटान पनि कामयाब हुन सकेन। उनले गभर्नर नियुक्त मेरिटोक्रेसीका आधारमा हुने बताउँदै आएका थिए, तर सत्ता गुमाउनु भन्दा देउबाको अडानमा सहमत हुन उनी राजी भए र काङ्ग्रेसका पराजित उम्मेद्वार पौडेललाई गभर्नरमा नियुक्ति गरियो। गभर्नर नियुक्ति प्रक्रिया टुङ्गेसँगै काङ्ग्रेस एमालेको गठबन्धन तत्कालका लागि जोगिएको छ।